आजको यस भिडियो हामी बीबीएस फर्स्ट इयरको फर्स्ट च्याप्टरबाट एउटा टपिक लिएर आएको छौँ, जुन टपिक रहेको छ nature of accounting. Nature of accounting यानि कि एकाउन्टिङको नेचर, क्यारेक्टरिस्टिक्स, यसको विशेषताहरूलाई एक्सप्लेन गर्दाखेरि चाहिँ हामीले यहाँ केही पोइन्टहरू राखेको छौँ। यिनीहरूलाई चाहिँ हामी अब के गर्छौँ, वान बाई वान एक्सप्लेन गर्छौँ है। Accounting as a service activity एक नम्बरमा है। हामीले के बुझ्नु पर्यो भने एकाउन्टिङ भनेको चाहिँ एउटा सर्भिस एक्टिभिटी हो है। एकाउन्टिङले केही प्रडक्सन गर्दैन, एकाउन्टिङले पैसा यत्तिकै बनाउने होइन, यसले जस्ट सर्भिस एक्टिभिटी हो। यसले चाहिँ जस्ट सर्भिस प्रोभाइड गर्छ, यानि कि इन्फर्मेसनहरू प्रोभाइड गर्छ। यो एउटा सर्भिसिङ एक्टिभिटी हो है, सर्भिस प्रोभाइड गर्ने एक्टिभिटी हो। यसले एकाउन्टिङले चाहिँ केही प्रडक्सन गर्ने, म्यानुफ्याक्चर गर्ने, कुनै सामान वस्तु उत्पादन गर्ने काम चाहिँ गर्दैन, जस्ट यो एउटा सर्भिस एक्टिभिटी हो भनेर बुझ्नु पर्यो है। अर्को के भन्न सक्छौँ भन्दाखेरि एकाउन्टिङ एज अ प्रोफेसन। जस्तो कोही लयर हुन्छ, कोही डक्टर हुन्छ, कोही इन्जिनियर हुन्छ, कोही टिचर हुन्छ होइन, कोही कार्पेन्टर हुन्छ। अब मान्छेको विभिन्न प्रोफेसन हुन्छ, त्यसै गरी एकाउन्टिङलाई पनि मान्छेहरूले प्रोफेसनको रूपमा लिएका हुन्छन्। कोही प्रोफेसनल एकाउन्टेन्ट हुन्छन् है, भनेपछि एकाउन्टिङलाई एउटा प्रोफेसनको रूपमा पनि लिन सकिन्छ। यसको लागि चाहिँ पहिला सुरु त एउटा एकाडेमिक एचिभमेन्ट हुनु पर्यो होइन, एकाडेमिक लर्निङ हुनु पर्यो, त्यो सँगसँगै अरू थप कुराहरू, थप स्किल्सहरू र एक्सपिरियन्सहरू पनि हुनु पर्यो। यसले चाहिँ के गर्छ, एकाउन्टिङलाई एउटा प्रोफेसनको रूपमा देखाउने काम गर्छ है। र अर्को के छ, accounting as a social force. अब पहिला पहिला है, इन पास्ट भनौँ न, पहिला पहिला के हुन्थ्यो भने एकाउन्टिङ भनेको चाहिँ जस्ट त्यो इन्भेस्टरहरू जो चाहिँ त्यो कम्पनीको मालिक हो होइन, जो ओनर हो, उनीहरूको लागि मात्रै काम गर्थ्यो एकाउन्टिङले होइन। तर अहिले चाहिँ के हो भने एकाउन्ट्स भनेको एउटा कुनै ठुलो कम्पनी छ भने त्यो कम्पनीको एकाउन्टको इन्ट्रेस्ट चाहिँ त्यो ओनरले मात्रै होइन, इन्भेस्टरले मात्रै होइन कि एउटा सोसाइटीले पनि हेरिरहेको हुन्छ, वाच गरिरहेको हुन्छ, ए यो कम्पनीको कस्तो छ पर्फर्मेन्स भनेर वाच गरिरहेको हुन्छ। र त्यो कम्पनीले सोसाइटीमा जुन इफेक्ट गरिरहेको हुन्छ ती सबै कुराहरूलाई चाहिँ सोसाइटीले पनि एनालाइसिस गरिरहेको हुन्छ है। भनेपछि सोसाइटीको लागि पनि एकाउन्ट्सले के गरिरहेको हुन्छ, त्यहाँ केही न केही कन्ट्रिब्युट गरिरहेको हुन्छ। र अर्को के छ, एकाउन्टिङ एज अ ल्याङ्ग्वेज। एकाउन्टलाई हामी एउटा ल्याङ्ग्वेजको रूपमा पनि लिन सक्छौँ है। भाषा, अब भाषा भनेको कहिले सधैँ मुखबाट बोल्नुपर्छ भन्ने छैन, कहिलेकाहीँ हामी इसाराले पनि त बोल्छौँ नि, कम्युनिकेट गर्छौँ नि। भनेको ल्याङ्ग्वेजको अर्थ चाहिँ यहाँ के बुझ्नु पर्यो भने यसले कम्युनिकेट गर्छ भनेर बुझाउँछ कि। एकाउन्टले के गर्छ, कम्युनिकेट गर्छ। कम्युनिकेट भनेको एक ठाउँबाट इन्फर्मेसन अथवा एउटा पार्टीबाट इन्फर्मेसन, न्युज, फ्याक्ट्स जे छ त्यो चाहिँ अर्को पार्टीमा अथवा अर्को ठाउँमा अर्को पर्सनलाई के गर्छ, ट्रान्सफर गर्ने काम गर्छ है। भनेपछि एकाउन्ट जस्तो अब हामीले एउटा कुनै कम्पनीको एकाउन्टिङबाट एउटा इन्कम स्टेटमेन्ट आयो अथवा ब्यालेन्स सिट आयो भने हामीले त्यहाँबाट के इन्फर्मेसन प्राप्त गर्न सक्छौँ भन्दाखेरि ओ यो कम्पनीको चाहिँ यति प्रोफिट रहेछ होइन, यति एसेट्स रहेछ, उसको तिर्न बाँकी रूप जस्तो हुन्छ नि क्रेडिटर्स यति रहेछ, उसले लिन बाँकी डेप्टर्स अथवा एकाउन्ट रिसिभेबल यति रहेछ भनेर जुन त्यो इन्फर्मेसन हुन्छ नि त्यो इन्फर्मेसनहरू कम्पनीको जुन यो फाइनेन्सियल ट्रान्जेक्सन अथवा जुन यो फाइनेन्सियल इन्फर्मेसनहरू हुन्छ नि यो इन्फर्मेसनलाई चाहिँ एकाउन्ट्सले कम्युनिकेट गर्ने काम गर्छ। त्यो कम्युनिकेट गर्ने काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले एकाउन्टलाई एउटा ल्याङ्ग्वेजको रूपमा पनि लिन सक्छौँ है। र अर्को के छ भने accounting as an art and science. अब आर्ट र साइन्स भन्नुको अर्थ चाहिँ यो होइन कि जस्तो साइन्स भन्यो, साइन्समा जुन हामी पढ्थ्यौँ नि होइन, जस्तो अब एस्ट्रोनोमी, केमिस्ट्री, बायोलोजी भने जस्तो त्यस्तो चाहिँ होइन है। यहाँ साइन्स र आर्टको अर्थ के बुझ्नु पर्यो भने साइन्स भनेको चाहिँ कुनै एउटा सिस्टममा चलेको हुन्छ, सिस्टम है। हामीले एकाउन्ट यो अघिल्लो भिडियोमा जुन एकाउन्टिङको बारेमा पढाएको थियो त्यसमा के भनेको थियो, फाइनेन्सियल एक्टिभिटिजलाई सिस्टमेटिक तरिकाले रेकर्ड गर्छ भनेको थियो नि होइन। भनेपछि साइन्स किन भनियो भन्दाखेरि चाहिँ एकाउन्ट्सले एउटा सिस्टमेटिक तरिकाले एउटा सिस्टमेटिक म्यानरमा काम गरेको हुन्छ, एउटा निश्चित एउटा प्रिन्सिपल्समा रहेर, एउटा फर्मेटमा रहेर, एउटा रुलमा रहेर काम गरेको हुन्छ। त्यही भएर यसलाई चाहिँ हामी साइन्सको रूपमा पनि एक्सप्लेन गर्न सक्छौँ। र आर्ट, यसलाई कलाको रूपमा पनि हामी हेर्न सक्छौँ कि किनभने एकाउन्टिङमा जुन हाम्रो फेजहरू हुन्छ, जुन काम गर्नुपर्ने हुन्छ, यसको लागि चाहिँ मान्छेसँग नलेज चाहियो, ज्ञान चाहियो, स्किल्स चाहियो, एक्सपिरियन्स चाहियो, अनुभव पनि चाहियो। ती सबै कुराहरू चाहिने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई एउटा आर्टको रूपमा, एउटा कलाको रूपमा पनि हामीले एक्सप्लेन गर्न सक्छौँ।